के हो दाइ, कहिले मोबाइल चलाउन पास त गरेर मक्ख परेर मोबाइल चलाइरहनु भएको छ त।
कहाँ मोबाइल चलाउनु, म त गेम हेर्दैछु। आफूले बेट लगाएको टिमले जित्दैछ अनि मक्ख पर्नु परेन त।
बेट लगाएको रे? होइन, के हो त्यो भनेको?
ल तिमीलाई यति पनि थाहा छैन, एउटा 1xBet भन्ने कम्पनी छ जसमा रजिस्टर गरी आगामी दिनहरूमा हुने खेलहरूको बारेमा भविष्यवाणी गरेर मिल्यो भने घरमा बसी बसी पैसा पनि कमाउन सकिन्छ।
ए हो र?
अनि साथै हाम्रो प्रोमो कोड रामहरि प्रयोग गरे बापत पहिलो डिपोजिटमै 100% बोनस पनि पाउन सकिन्छ। त्यसको लागि डिस्क्रिप्सन र कमेन्टमा लिङ्क गरेको पिन खोलेर रजिस्टर गर्नुपर्छ।
नमस्कार, म लेखक तथा निर्देशक प्रदीप सिंह थापा।
नमस्कार, म चाहिँ यो फिल्मको निर्माता रामहरि विसी।
दर्शक महानुभावहरू, केही समयसम्म हामीले रोकेर छुच्ची सासूलाई यहाँहरूको धेरै अनुरोधमा कथालाई पनि हेरफेर गरेर फेरि पनि ल्याएका छौँ भाग 16बाट। पक्कै पनि यहाँहरूले भाग 5लाई धेरै मन पराउनु भएको छ र भाग 5को कथालाई फेरि जोडेर पात्रलाई तलमाथि हेरफेर गरेर नयाँ कथा यहाँहरूमा ल्याएका छौँ।
हजुरहरूलाई कस्तो लाग्छ एकपल्ट हेरिदिनुहोस् है त।
हस् त, हामी दुवैको बिन्ती छ, जस्तो लाग्छ कमेन्ट गर्नुहोला।
ओहो जानुका, कहाँ जान लागि?
कता हुनुहुन्छ साउजी? मावलातिर सराद थियो, त्यही खान जान्ला।
ए एक्लै जान लागि? दाइ भाउजू आमा बुवा खोइ त?
अब घरमा थुप्रै काम थियो, सबजना काम गर्न पस्नुभयो, मलाई चाहिँ पठाउनु भयो, त्यही भएर म चाहिँ जान्ला। अनि साउजी, तपाईँको चाहिँ हालखबर के छ नि?
के हुनु र नानी, व्यापार सब चौपट भइहाल्यो। पहिला जस्तो व्यापार हुन्न अहिले। कोरोनाले सब चौपट बनायो। आजकल मान्छेहरू पसलमा सामान किन्न आउनै डराउँछन्।
त्यही त नि, अर्थतन्त्रको नि सबै चौपट, धेरैको ज्यान लियो कोरोनाले।
ए साँच्ची, तिम्रो दिदी भिनाजु त बितिसकेछन् है?
खै रेको हल्ला सुनेको मैले पनि, आफ्नै आँखाले देखेको छैन।
के सुन्नु मात्रै नि, 45 दिन नागेर तिम्रो दिदीको सासूले मृत्यु दर्ताको प्रमाणपत्र बनाएर ल्याइसकिन्थे।
के गर्नु त साउजी, कोरोनाले लगेको मान्छेको लास देख्न नपाउनु रहेछ, न त आफ्नो हातले दाह संस्कार नै गर्न पाउनु रहेछ।
राम्रो जोडाजोडी थियो, तिनीहरूको स्वर्गमै बास होस्।
ल त साउजी, म अहिले गएँ है त।
ल त ल। मरेको मान्छे जिउँदै भूत,
साउजी, को भूत? होइन, हामीले चिन्नु भएन र?
यो हुनै सक्दैन। मरेको मान्छे जिउँदै।
को मरेको? कहिले मरेको दाइ?
कोरोनाले मरेको मान्छे दिउँसै भूत बनेर हिँड्न थालेछ। भाग टली भाग भाग।
ए पक्नु भयो। ए साउजी,
ल हेर्नु त बुढा, हामी मरेर भनेर गाउँभरि हल्ला भएछ। कोरोना लाग्दैमा सबै मान्छे मर्छन् र?
मर्छन् भन्ने छैन, यो त भर्खर यो गाउँमा कास्टिङ सुरु भएको छ। हाम्रो बारेमा के के हल्ला भएको छ नि, त्यसको लागि पुरा पिक्चर त अब सुरु हुन्छ। ल हिँडेर जाउँ।
ए सवारी भयो, जिउँदै रहेछौ नि, कोरोनाले त लगेन।
आमा, मर्न त खोजेको हो, तर मर्न असाध्यै गाह्रो हुँदो रहेछ आमा, मर्न सकिएन।
तपाईँले पो कोरोना लाग्यो भनेर घरबाट निकालिदिनु भयो, तर भगवान रूपी उहाँले हामीलाई बचाउनु भयो।
कहिले पार्टी कहिले धर्मशाला हुँदै आज अलि सहज भयो। त्यसपछि तपाईँको यादले एकदमै सताएर हामी बुढाबुढी तपाईँहरूलाई भेट्न आएको आमा।
अब मेरो मायाले हो कि यो घरबारी कपलक्क खाउँला भनेर आएका छौ? बुझ्दिन र म तिमीहरूको चालामाला,
चाल नै चल्ने भए त पहिले चैतमा चलिसक्थ्यो आमा। यत्रो दुःख कष्ट त भोगेर आइसक्यौँ, हामीलाई कुनै पनि धन सम्पत्तिको लोभ छैन।
नत्र के खान आएको त? टन्न कमाएर आमाले के खाइनु होला भनेर दिन आएको हो र?
अब त्यही सम्झिनुहोस् आमा, तपाईँको श्राप अनि भगवानको आशीर्वादले हामीले पल्लो गाउँमा एउटा राम्रो कम्पनीमा काम पायौँ। त्यसपछि 5-6 महिना बुढाबुढी दुःख गरेर अलिअलि कमाइयो पनि। त्यही भएर तपाईँहरूको यादले तपाईँहरूलाई भेटौँ भनेर आएको।
आखिर जहाँ बसे पनि तपाईँलाई, नानीलाई अनि यो घरलाई कहिले भुल्न सकिएन आमा।
ओहो दाइ भाउजू, यतिका समयपछि मैले त कोरोनाले दुबईलाई
माथि लग्यो भन्ठान्ने सोचेकी होली, के गर्छौ र बहिनी? कोरोना पनि हामीसँग साह्रै रिसाएको रहेछ। अरू गाउँलेलाई जस्तो अरूलाई जस्तो कोरोनाले हामीलाई माया गर्न सकेन। यदि माया गरेको थियो भने पोजिटिभ आउँथ्यो। के गर्नु, जहिले पनि कोरोनाको हामीप्रति नजर नेगेटिभ, जहिले पनि नेगेटिभ आयो।
झोला त ठुलै लिएर आएको छ त, लाउरे लाउरिन जसरी।
पैसा त धेरै कमा छ कि क्या, कसैले त हामी आमा छोरीलाई टन्नै ल्याए जस्तो छ त।
कोसेली नै भन्नु पर्यो नानी, यत्रो समयपछि यो घरमा आएका छौँ, के खाली हात आउनु भनेर हिजो तपाईँलाई र आमालाई सपिङ गरेर ल्याएछौँ।
भो चाहिँदैन तिमीहरूको कोसेली, जुन बाटो आएको त्यही बाटो फर्क।
ए आमा, दाइ पछि टन्नै कमाएर आए जस्तो देख्नु भएन झोला।
आए के त, हामीलाई के काम?
यहाँ भोकमारी लागेछ, ऋणमा चुर्लुममा डुबेको छ क्या आमा।
तेरो कुरा बुझिनँ नि मैले। जे भए पनि सौताकै भए पनि छोरा बुहारी हौ, आइहाल्यौ। के मेरो कायदाको कानुनमा चल्ने मन्जुर छ तिमीहरूको?
पहिला पनि चलेकै हो आमा, हल्का रुगाखोकी लाग्दा तिमीहरूलाई कोरोना लाग्यो भनेर घरबाट निकालिदिनु भयो, थाहा छ तपाईँलाई त्यो दिन?
यसलाई घरबाट ननिकाली हुँदैन अझ।
निकाल्नै पर्छ।
मेरो छोराले मलाई माया नगर्ने भयो, खुरुक्क गइहाल आजदेखि, बस्नै पर्दैन एकछिन पनि।
मेरो गल्ती के छ आमा, मलाई छोडिदिनु।
तँलाई काहीँ नभयो कि बाँची गइहाल गइहाल। आहा त यहाँ नाटक गर्नु अझ भुटलाएर मारिदिन्छु आज। जान्छस् कि के गर्छस्? खुरुक्क गइहाल गइहाल, निक्लिहाल अहिले, बस्नु पर्दैन एक सेकेन्ड पनि।
हजुरहरूको लागि म गाडो भए पनि यो घर छोडेर सधैँको लागि गइदिन्छु आमा।
जा जा जा, धेरै भाषण छोड्नु पर्दैन, गइहाल। छुइटो जाऊ न, के ढेक्रो ठेक्राउनु पर्दैन।
अब उहिलेको कुरा खुइलेर गए, अब सबैजना मिलेर बस्नुपर्छ आमा।
त्यही त, अब यो लकडाउन भरि बसेर खाएको धेरै भएन होला, 1-1.5 लाख त हो नि।
आमा, हामीलाई सौतेनी नसोचिकन माया दिनुहोस्, हामी तपाईँबाट केही पनि लिन आएको होइनौँ, हाम्रो सारा जीवनै हजुरलाई सुम्पिन आएको हौँ।
दाइ, झोला त गह्रौँ छ त, के के ल्याउनु भएको छ हेरौँ न।
हे लाटी भित्र गएपछि हेर्लिस्, तँलाई लुगा छ, आमालाई धोती छ, साडी छ, फलफुल पनि ल्याएको छु, मिठाई पनि ल्याएको छु। ल हिँड्न भित्र।
ए साडी पनि ल्याइदेऊ मलाई।
ल हिँड, ल ल ल, आमालाई छ, बहिनीलाई छ, फलफुल ल्याएको छु, मिठाई बर्फी के के मात्रै खाने भन्नु न।
ल ल ल
के रे मेरा छोरी चाहिँ फर्केर आए रे, धन्य छ प्रभु, तिमीले मेरो पुकार सुन्यो बाबु, धन्य भगवान।
सबैले भन्थे तेरो दिदी भिनाजु कोरोनाले मर्यो भनेर, तपाईँले पनि त्यसै भन्नुभयो आमा। आखिर मैले भनेको के होइन, एक दिन जसरी पनि फर्केर आउनुहुन्छ भनेर, अहिले आउनुभयो कि भएन?
के भन्नु कान्छा, अब ज्वाइँकै आमाले गाउँभरि छोरी ज्वाइँ नै मऱ्यो भनेर हल्ला पिटाएको यही कानले सुन्या हो। साँच्ची कान्छा, तैँले आमालाई खुसी पार्न भनेर त्यसै भने त होइनस्?
कसम मरियो त्यो आमा, डल्ले साहुले आफ्नै अगाडि यी नजिकै देखेको रे, दिदी भिनाजु माथिल्लो बाटो हुँदै आफ्नो घर जाँदै हुनुहुन्थ्यो रे।
अनि दिदी भिनाजुलाई देख्ने बित्तिकै आफ्नो घरमा च्याप्प समार ल्याउनु पर्दैन तैँले?
डल्लेले भने बित्तिकै म पनि दौडेर कहाँ नगएको र आमा, तर के गर्नु, उहाँहरू पल्लो डाँडामा, म वल्लो डाँडामा, कति बेलै मरिकाटे सुन्नु भएन। तर आमा मैले यही आँखाले देखेको, दिदी भिनाजु सरसर आफ्नो घर गइराख्नु भएको थियो।
कान्छा, जे होस् तैँले आज साह्रै खुसीको खबर सुनाइस् मलाई। अनि बाउ र बुढीलाई पनि भन्न। साँच्ची आज बहिनी पनि मामा घरमा गइरहेछ, बरु बहिनीलाई नि फोन गरेर सुना त, कति खुसी हुन्छन् होला।
आमा सबै त मुलाबारीमा छिन्, म उतै गएर भन्छु, बाउलाई भेटेको छैन, बहिनी मामा घरतिर गइरहेछ, उसलाई चाहिँ म फोन गरेर भए पनि जसरी भए पनि उसलाई यो खबर दिन्छु म गएर।
तेरो बाउ त झन् यो कुरा सुनेर खुसीले पागलै होला।
के पागल हुनु नि तिमीलाई असत्य बुढा, गाउँमा कोही केटी देख्नै नहुने भयो, मर्ने बेला हरियो काँक्रो।
ए है झुसिल किरा, हेर त्यो चाउरीकी छोरी चनमती देखेर नि म त पागल भइसकेँ, म त मर्छु कि क्या। लौ न, तँ त निकै चलाक छस् चट्टुराम, त्यसलाई यसो कुरोकानी मिलान, तैँले पनि केही पुरस्कार पाउलास् नि।
अनि त्यत्तिकै राखेको त गाउँले मेरो नाम चाटुराम, म त चाटिरहेको छु दिमाग।
नामले मात्र केही हुँदो रहेछ, कामले हुनु परेन। मलाई पनि त गाउँलेले बापति कान्छा भनेर नाम राखेका छन्। गाउँमा यति राम्रा सबका छोरी बुहारी छन्, हेर आजसम्म कसैलाई चान्स पाउन सकेका छैन मैले।
तिमीलाई असत्य बुढा, यो चाटुरामले 20 जनाभन्दा बढी राम्रा राम्रा तरुनी मैले पट्याएर तिमीलाई चखाएको बिर्स्यौ।
मान्छे 84 गर्छन्, जङ्खु गर्छन्, मलाई 108 पुर्याएर मर्ने रहर छ, कुरा बुझिस्?
आमामा 108 वर्ष ए बाँच्छौ तिमीलाई बुढा, 108 वर्ष।
108 वर्ष होइन बजिया, 108 तरुनी गर्लफ्रेन्ड पुर्याएर मर्छु भनेको।
आमामामा 108, मलाई त चक्कर पो लाग्ला यार।
ए दत्तुराम, त त बेहोस हुन आँटिस क्या हो?
सविता, दिदी भिनाजु जिउँदै रहेछन्, गाउँ पो आएका छन् रे त, तिमीलाई थाहा भयो?
धेरै फुरफुर गर्नु पर्दैन, दिदी भिनाजु गाउँमा आयो भनेर तपाईँहरू सबै खुसी भयो नि, म चाहिँ खुसी छैन।
मेरो दिदी भिनाजुले तिम्रो के चाहिँ बिगार्दै र यसरी तिमीले खोइरो खन्छौ? हँ,
छोरी ज्वाइँको वियोगले तिम्री आमा मैले जे भन्यो त्यही मान्ने भएको थिइन्। अब छोरी ज्वाइँ आए, छोरी ज्वाइँको पावरले मलाई खेचिन् तिम्री आमा।
त्यो त उनको स्वभाव नै त्यस्तै हो, हुन्थ्यो न त।
अब सरू लुसु लुसु आएर मेरो विरुद्धमा सासूलाई उचाल्छिन्। एउटी बल्ल मामाहरू गएको थिइन्, फर्किआई।
नचाहिने कुरा नगर, जस्तो आफू त्यस्तै अरूलाई पनि सोध्ने।
के जस्तो आफू नि, म मेरो घरमा सुतौँ कि उठौँ कि काम गरौँ कि नगरौँ, तिम्रो त जेठी दिदीलाई के चासो? हँ,
चासो भएर के भयो त? आखिर के चाहिँ बिग्रियो त्यो भन न मलाई।
किन बिग्रिन्न? तँ त्यसको घरमा मरिमरि काम गर्छे, अनि तिम्री आमाले त्यसको उदाहरण दिई मलाई दलाउँछिन्।
बुहारी भएपछि त अर्को काम त खुरु खुरु मान्नु पर्यो नि त।
उसको छोरीले दुःख गरे भने सारा गाउँभरिको बुहारीले दुःख गर्नुपर्ने, काहीँ नभएको छुच्ची बुढी।
मेरो आमाको विषयमा बढी बोल्ने भने फेरि झापु दिनु नपरोस् नि फेरि मैले।
ल ल ल ल छोरो देखाउ त, ल ल छोरो देखाउ त।
ल बढ्दो कुरा नगर, खुर्क होइन।
दाइ र भाउजूले लुगा र पैसा दियो भनेर फुरुङ्ग नपर्त, तेरो कुरा मानेर मात्रै हो, नत्र त अघि नै घोक्रो ठेक पारेर निकालिदिन्थेँ मैले।
आमा, दुध दिने गाईको त लात्ती पनि सहनुपर्छ। अहिले हामीसँग पैसा छैन, उनीहरूसँग टन्न छ।
तेरो खुरापाती दिमागलाई नि मान्नै पर्छ छोरी, आखिर रगत कसको? दुध दिउन्जेल त दुहुनु पर्छ। अब दुध दिन छोडेपछि किसानले कसरी गाईलाई लखड्छन् त्यसरी नै लखड्ने हो क्या छोरी।
घरमा काम गर्ने नोकर्नीको कमी थियो, त्यो पनि पुरा भयो। अब त सुती सुती खुट्टा पसारेर खाने हो।
कतै यिनीहरूले हाम्रो सम्पत्तिमा आँखा गाड्न त आएको होइनन्, चलाक हुनुपर्छ है छोरी।
गाडे गाडे हो, सबै सम्पत्ति तपाईँको नाममा छ। शेषपछिको बकसपत्र मलाई गरिदिनु भएको छँदैछ, के को डर?
तै पनि भोलि गाउँलेको कुरा सुनेर अंश मुद्दा हाले भने
अरूको कुरा त सुन्छन् कि सुन्दैनन्। खै आमा, काहीँ नभए कि सरूको आमा छ नि, त्यो तपाईँको सम्झिने, त्यसको चाहिँ डर छ मलाई।
तिनीहरू नहुँदाखेरि सिङ फुक्लेको गोरु जस्तो भएकी थिए, अब त शेर्नी हुने भई।
त्यो शेर भए तपाईँ त साढे शेर हो नि त आमा, किन डराएको? त्यो बुढीसँग केही परे म छु, डराउनु पर्दैन आमा।
त्यसले खतरा जाल बुन्न सक्छ, त्यसलाई निगरानीमा राख्नुपर्छ है छोरी।
त्यसको चिन्ता नलिनु न आमा, दायाँ बायाँ भयो भने त्यसको घाँटी समाउँछु म।
जाल र चाल रत्नलाई कोही भन्दा कम छैन, मात्र सुईको बुझ्नु पर्यो।
जाउँ आमा घर, हामीलाई नदेखेर दाइ भाउजू आत्तिएर बस्नुभयो होला।
अब आत्तेखान् कि चाल रच्दैछन्।
के चाल चल्नु र बुढी? गाउँले जेसुकै भनुन् उचालुन्, तर हामीले कहिले पनि गाउँलेको कुराको पछि लाग्नुहुन्न, बुझ्यौ?
त्यही त बुढा, म पनि तपाईँको धन सम्पत्ति हेरेर आएको होइन। एउटा तराजुमा एकतिर धन सम्पत्ति अनि अर्कोतिर हजुरलाई राख्यो भने म धन सम्पत्तिलाई भन्दा हजुरलाई रोज्छु।
हामी कोरोनाले मर्यौँ भनेर सबै गाउँलेको मिलोमत्तोमा आमा छोरी भएर सबै यो सम्पत्ति आफ्नो नाममा ल्याइसकेछन्।
अनि वडा अध्यक्षले के भन्यो त?
मैले मुद्दा हालेँ भने नि सर्जबिन गर्ने, साँची बस्ने सबै मान्छे, ओडाको मान्छे, ओडाको अध्यक्ष लगायत यो जग्गा घरबारी आमा छोरीको नाममा गर्नलाई मद्दत पुग्ने सबैजना जेल जान्छन् रे। त्यति मात्र होइन, आमा छोरीलाई पनि कानुन लाग्छ रे, बुझ्यौ?
अनि तपाईँले के भन्नुभयो?
यसै पनि हामी पहिल्यैदेखि नै यो घरमा मरेका थियौँ। यो घर हाम्रो भइकन पनि हाम्रो थिएन सरू। मेरो जन्म दिने आमा र त्यसपछि बिस्तारै बुवाले जुन दिन यो पृथ्वीबाट बिदा लिनुभयो नि, त्यही दिनदेखि मलाई लाग्यो मेरो सर्वस्व सम्पत्ति गयो।
अब तपाईँ के गर्नुहुन्छ? मुद्दा हाल्नुहुन्छ आमा बहिनी अनि वडाको मान्छेलाई?
के को लागि? किन मुद्दा हाल्ने मैले? अनि कोसँग मुद्दा लड्ने मैले? आमा, दिदी, बहिनी, यो सारा गाउँले अनि आफन्त, यी सब मेरा मान्छे होइनन् र? सानो पैसाको लालचमा फस्ने वडा अध्यक्ष, त्यसै गरी वडाका प्रतिनिधि, पार्टीका मान्छे र त्यसै गरी मेरा सोझा अनपढ सरजीवनमा सही गर्ने गाउँलेलाई मैले किन जेल पठाउने भन त?
त्यसो भए हाम्रो भन्नु केही पनि सम्पत्ति रहेन होइन त? कमसेकम सिक लुक्ने ठाउँ र मर्दाखेरि लास राख्ने 6 फिटको ठाउँ तुलसीको मठ नजिकै भइदिए पनि हुन्थ्यो।
हो, तिमी यसको लोभ नगर। सके भोलि बुढाबुढी मिलेर कमाएर यस्तै जोडौँला। मैले त ओडामा गएर यो सब आमा बहिनीलाई भो भनेर अंश लिएको कागज गरेर छोटपत्र पनि गरेर आइसकेँ।
सबै सम्पत्ति भएर पनि सुकुम्बासी जस्तो भइयो है बुढा।
यो कोरोनाले धेरै पाठ सिकायो बुढी। पार्टीको बास अनि झरी बादल केही नभनी खुट्टामा जुत्ता नलगाई भोकभोकै हिँडेको र बाटोमा माग्दै खाँदै हिँडेको, यो सब त सिकियो भने अब तिमीलाई र मलाई के को लाज?
हुन त हो, आखिर मान्छेले मरेर लाने पनि के रहेछ र?
मेरो तिमी र तिम्रो मभन्दा अरबौँको सम्पत्ति अरू के हुन सक्छ सरू? तिमी जस्तो माया गर्ने सुशील श्रीमती अनि म जस्तो तिमीलाई माया गर्ने श्रीमान भएपछि हामीलाई धन सम्पत्ति किन चाहियो र भन त? बस तिमी मेरो जीवनभर साथ रह्यौ भने म आर्यघाटमा गएर पनि हाँसी हाँसी जीवन विसर्जन गर्न सक्छु, बुझ्यौ?
मेरो जिउँदो भएको छोरी ज्वाइँलाई मरिसक्यो भनेर नाता प्रमाणित गरेर सारा सम्पत्ति हडप्ने त्यो छुच्ची सम्धिनीलाई जेलमा लगेर नेल नठोकिकन म कहाँ छोडाउँला? ए बापति कान्छा।
ए है झुसिल किरा, त्यसलाई जेलमा लगेर नेट ठोक्नुभन्दा अगाडि यो बापतिलाई आपत्ति छ।
यो चाटुरामले कुरा बुझिसक्यो, यिनको 108 पुऱ्याउनु विचार छ।
आमामामा, 108 महायज्ञ लगाउने लक्ष्य पो।
महायज्ञ त महायज्ञ नै हो, तर उहाँको ओरिजिनल नाम के रे?
मेरो नाम बहादुर पदम तिवारी कान्छो, सर्टकटमा बापति।
नाम त तपाईँको गाउँले मिलाएरै राखेका हुन्, नाम अनुसारको तपाईँको कामै त्यस्तै बापति।
ल बापति, अनि यो 108 पुर्याउने भनेको चाहिँ के हो के? मलाई एकदम खुल्दुली भइरहेछ।
तिमी फेरि मेरै उमेरको मान्छेसँग के ढाँट्नु, मेरो 20 नि पुगिसकेको छ होइन चाटुराम?
किन नहुनु हो नि।
आमामामा, 20 लाख ब्याङ्क ब्यालेन्स पुर्याइसक्यौ तिमीले, अनि पोहोर सालसम्म त 10 लाख मात्रै भन्थ्यौ त।
फेरि पैसा कुरा गरेर सिधै भन्नुपर्दा
तँलाई चाटुराम तैँले सिकाउनु पर्छ, मलाई 108 गर्लफ्रेन्ड पुर्याएर मर्ने रहर छ।
आमामामामा, कुहिएर
साँडेको फल झर्लाएर खाउँला भने जस्तो भयो।
यो बिस्तारै आउन सकिँदैन भने।
आमा,
नमस्ते आमा। किन रुनु भएको आमा? हामी त जिउँदैछौँ त।
छोरी, यतिका दिनसम्म तिमी कहाँ गएकी थियौ? मेरो मुटुको घाउ तिमी, मेरो छोरी तिमी, मलाई छोडेर कहाँ गएकी थियौ तिमी?
जानलाई त म कहिले पनि नफर्किने गरी जान लाग्थेँ आमा, तर के गर्नु, भगवान्ले लगेन।
त्यसो नभन् छोरी, तेरो आमा म जिउँदैछु नि, त्यसो नभन् नानी, त्यसो नभन्। मेरो छोरी, मेरो छोरी।
त्यो दिन एक पाइला मात्रै कम भएको भए के हुन्थ्यो थाहा छ तपाईँलाई?
के गरेको यो?
सायद त्यो दिन म एक पाइला मात्र ढिलो पुगेको भए आज यिनी यसरी हाम्रो सामु हुन्थिनन् आमा।
तिमीहरूले यस्तो दुःख पाएको भए मलाई भन्न सक्थ्यौ, म कहाँ आउन सक्थ्यौ?
पाले पुण्य मरे पाप भनेर उहाँसँग गइसकेपछि माइतीमा दुःख देखाउन आउन मन लागेन आमा। यदि म सुखी थिएँ भने सुख साट्नको लागि पक्कै पनि माइत आउँथेँ।
छोरी, सुख दुःख जे जस्तो भए नि आखिर तेरो आमा पो हुँ, तेरो कुरा सबै बुझ्छु मैले।
तपाईँहरूको इच्छा विपरीत भागेर मसँग आएकी यिनीलाई आखिर तपाईँहरूले लानी ल्याउनी पनि त गर्नुभएको थिएन आमा। त्यो समयमा हामी डरायौँ, आत्तियौँ, के गलत के सही छुट्याउन सकेनौँ।
एकातिर सासूले गाउँभरि हल्ला गरेर तिमीहरूलाई कोरोना लाग्यो भनेर घरबाट निकालिदिनु भएको थियो, अर्कोतिर माइतीको वचन नागेर उहाँसँग आएको थिएँ। त्यसैले मेरो दुईटै ढोका बन्द थियो। त्यसपछि भगवानको प्यारो बन्न खोजेँ, त्यो पनि सकिनँ।
आइन्दा यस्तो कुरा गर्यो भने मभन्दा नराम्रो तिम्रो लागि अरू कोही हुन्न। के तिमीलाई मेरो माया लाग्दैन? आमाको माया लाग्दैन?
हेर छोरी, आत्महत्या भने त लाछीले गर्छ, कायरले गर्छ। दुई चार दिन आमा बुवा रिसाउँदैमा छोराछोरीले गलत काम गर्नु हुँदैन क्या छोरी।
आमा, मलाई माफ गर्नुहोस्, मैले हजुरको इच्छा विपरीत हजुरको छोरी भगाएँ।
सबैका छोरीहरू कन्यादान गर्दा हाम्रो छोरीको पनि आफ्नो हातले कन्यादान गरेर खुट्टाको पानी खाने हाम्रो पनि धोको थियो। हेर्नुहोस् ज्वाइँ साहब, हाम्री पनि सन्तानको जेठीबाटी छोरी, यसको धुमधामले बिहा गर्ने हाम्रो कत्रो धोको थियो। हामीलाई पत्तै नदिकन तपाईँले सुटुक्क भगाएर चोरेर लानुभयो।
हरेक बाबा आमाले आफ्नो सन्तानको खुसी चाहन्छन्, त्यसैले त आँगन पोलेर बिहा गरेर दिन्छ। मलाई पनि डोलीमा चढेर पञ्चेबाजाको साथमा बिहे गर्न मन त कहाँ नभएको हो र आमा।
हामीले कर्ममा जे लेखेर ल्याएको छ नि आमा, त्यो भोग्नै पर्छ। म तपाईँको अपराधी हुँ। मलाई डर थियो आमा, तपाईँले मेरो आमा र हाम्रो सम्पत्ति देखेर सरूको हात मलाई दिनुहुन्न भनेर मैले सरूलाई भगाएको हुँ।
यी सबै कुरा त म पैतालाले कुल्च्यौँला ज्वाइँ साहब, तर तपाईँ र छोरी जिउँदो हुँदाहुँदै मरे भनेर गाउँभरि ढोल पेट्ने तपाईँकी आमा र बहिनीलाई तपाईँले के कारबाही गर्नुहुन्छ?
अँ आमा, हुन्दिनुहोस्, म केही गर्दिनँ।
ज्वाइँ साहब, तपाईँको मनमा केही बिजेको छैन होला, तर मेरी छोरी जिउँदो हुँदाहुँदै मरी भन्दाखेरि मेरो सर्वस्व लुटेको छ। तपाईँले ती आमालाई के कारबाही गर्नुहुन्छ? बस मलाई एउटा प्रमाणको खाँचो थियो, त्यो पनि अब पुरा भयो। तपाईँले केही गर्नु पर्दैन ज्वाइँ साहब, जे गर्नुपर्ने मैले गर्छु।
हाम्रो बिन्ती छ आमा, जे भयो छोडिदिनुहोस्, खाटो बसेको घाउलाई नकोट्याउनुहोस्। अब दुई घर एक भएर सुमधुर सम्बन्ध गाँस्नुपर्छ।
हो आमा, कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न सकिँदैन। हो, म गरिब छु, तर मन अझै धनी छ। त्योभन्दा नि ठुलो धनरूपी साक्षात लक्ष्मी जस्तै तपाईँको छोरी मैले प्राप्त गरेको छु आमा। त्योभन्दा खुसीको कुरा अरू मेरो लागि के हुन सक्छ भन्नुहोस् त? यो धन सम्पत्ति भनेको त यो हातको मैला हो। हिम्मत गरेर चाह्यो भने जति पनि कमाउन सकिन्छ आमा, बेमान मात्र गर्नु भएन।
आज भनी मलाई गर्व छ ज्वाइँ साहब, हजुर जस्तो मान्छेले मेरो छोरीलाई भगाएर लिएर गए पनि रुखको छारीमा गएर पनि एक थाक खुवाएर पाल्नुहुन्छ भनी म ढुक्क छु हजुरसित। अझै हिसाब किताब बाँकी छ सम्धिनीज्यू, म आउँदैछु, विचार गर्नुहोस्।
के याद गर्नु नि, बिहानसम्म यहीँ थिए, अब कहाँ गयो होला नि त?
गयो होला नि आमा ससुरालीतिर।
अब त्यो खुरा पाते सम्धिनीले अब उचालेर पठाउने भइन। अब
यो घर जग्गा र अंशको कुरा त थाहा पाइसक्यो होला नि।
थाहा पाएर पनि नपास त गर्ने हुन् कि, अब कम्ताको घुसुसे छन् तिनीहरू।
जेसुकै होस्, हाम्रो नाउँमा लाल पूर्जा छँदैछ क्यारे। आधी सम्पत्ति बेचेर घुस खुवाएर भए पनि हामीले मुद्दा जित्नुपर्छ।
मुद्दा जित्ने होइन, मुद्दा हाल्नै नदिने स्थिति बनाउनु पर्छ हामीले।
त्यसको लागि तपाईँ दाइलाई हात लिनुहोस्, म भाउजूलाई लिन्छु।
ठिक भनिस् तैँले, हिँड भित्र जाम खा खानु।
माया मलाई पनि नभएको चाहिँ होइन हेर जेठी छोरीको। अब यही हालतमा म छोरी भित्राउन चाहिँ सक्दिनँ।
ए बुढा, ल एकछिनलाई माना जवान छोरीले गल्ती नै गरिरे, तर पनि कामै नलाग्ने निकम्बा गए गुर्जेको पानी नै नचल्ने केटासित त गएकी छैन नि त हाम्रो छोरी।
तिमी जेसुकै भन हेर, त्यसले गर्दा अब यो हाम्रो कान्छी छोरीको बिहा गर्ने बेलामा पनि अप्ठ्यारो पर्ला जस्तो छ। राम्रा घरका मान्छे त पहिला जाने सन्तान भनेर माग्न आउन गाह्रो मान्छन् नि।
आखिर हामीले छोरीको बिहा नै गरे भए नि लाखौँको दाइजो पात दिएर अन्माउनु पर्थ्यो। छोरीले त बिचरा आफ्नो माइती बाउमा सम्झेर अधिकार सम्झेर आफ्नो घर आउनु खोजेकी हो नि। बिचरीले केही खोजेकी छैन, उसले त हाम्रो आमा बाउको माया खोजेकी मात्र हो क्या बुढा।
तिमीलाई माया लाग्छ भने गएर चाट न चाट, तर म अहिले नै माफी दिने पक्षमा चाहिँ छैन हेर।
बिचरा सारा गाउँले मरे भनेर माया मारेका मान्छे फर्केर आएका छन्, तिमी चाहिँ कस्तो खालको बाउ होला?
उनीहरूले चाहिँ गल्ती महसुस गर्न सक्दैनन् भने के म चाहिँ झुकेर जानु पर्यो?
भो भो पर्दैन, ज्वाइँ पनि हामीले सोचे जस्तो त्यति नराम्रो पनि रहन्छन् क्या। हाम्री छोरी पनि साह्रै खुसी छ। यो जोडीलाई भगवान्ले नै बनाइदिएको हुनुपर्छ। बरु बुढा, यो घर आउन तिम्रो अनुमति चाहिएको छ क्या?
म सिधै अनुमति चाहिँ दिन्न हेर, उनीहरूले अधिकार सम्झेर आफ्नो माइती हो भनेर आउन चाहिँ सक्छन्।
हो र बुढा?
अनि के जेठी छोरीको तिमी मात्रै माया गर्छौ, म चाहिँ गर्दिनँ र?
ओहो बापति काका, कता टाढो पुगेर आउनुभयो?
ए है झुसिली किरा, कता हुनु नि, त्यही चटुरामलाई भेटेर आएको नि।
तपाईँ र चाटुरामको जरी चाहिँ खुब जमेको छ आजभोलि। खुब गाउँका छोरीबरी ताक्दै हिँड्नुहुन्छ रे काका, कुञ्चले ढाड सेकलाई होस गर्नुहोस् नि फेरि।
के गर्ने बाबु, अर्काको बारीको लह लह घाँस देखेर हुँदो रहेछ, घुटुक्क थुक्निलो बस्यो।
के थुक निल्नु नि, काहीँ चोर्न काहीँ बल जबरजस्ती हात हाल्न पनि गएको छ रे नि त। अनि
गएर मात्रै के गर्ने र बाबु, काम कहिले फते भएको होइन। त्यो चाटुरामको दयाले ललै फकै 20 जना त नि बल्ल बल्ल पुर्याए।
मान्छे भनेको त एक नारी ब्रह्मचारी पो हुनुपर्छ त, तपाईँ त महापातेको हुनुभएको रहेछ। त्यसै मान्छेले तपाईँलाई बापति कान्छो भनेको त कहाँ हो र सर?
के गर्ने बाबु, तन बुढो भए पनि मन बुढो हुँदो रहेछ। यो खाने मुखले खानै खोज्दो रहेछ। तरुनी देखेपछि त 400 भोल्टको करेन्ट उब्जेर आउँछ बाबु मलाई।
कुन चाहिँ तरुनीको बाघे झापो भेट्नुहुन्छ काका, त्यसपछि जिउभरि फैलेको करेन्ट एकैचोटि भुइँमा झर्छ अनि थाहा हुन्छ तपाईँलाई।
भो भो नख्यास बाबु, आजसम्म यो गाउँमा मलाई यो बाघे झापो हान्ने कुनै पनि जन्मिन सकेका छैन। कुरो बुझिस्?
जन्मिन्छ कि जन्मिँदैन एकपल्ट बाघे झापो खाएपछि अनि बुढाले चेत्छन्।
आमा
नानी त आइपुगिस्? तैँले एउटा कुरा थाहा पाइस्?
थाहा पाइसकेँ आमा, अघि त मलाई दाइले फोन गरेर भनिसक्नुभयो, त्यही भएर त मामा घरबाट छिटछिटो सर देखाउने बित्तिकै आइपुग्यो त।
जे होस् कान्छी, हामी सबैले माया मार्या दिदी भिनाजु गाउँ फर्केर आएका छन्। अघि भर्खर मैले पनि भेटेर आएको।
यो त एकदम खुसीको कुरा सुन्यो आमा, यस्तो खुसीको दिन आउँछ भनेर त मैले कल्पना पनि गरेको थिइनँ।
तेरी दिदीकी सासूले सम्पत्ति खानलाई त्यसै हाम्री छोरी मोरी भनेर हल्ला पिटिकिरहेछ बुढीले।
मलाई त पहिल्यै शङ्का थियो मेरो दिदी भिनाजु यो गाउँमा टिक्नै नसकेर गाउँ छोडेर गएका हुन् भनेर।
नानी जे होस् तँ पनि अब आइपुगिस्, अब जसरी भए पनि दिदी भिनालाई हामीले न्याय दिलाएर छोड्नुपर्छ, बुझिस्?
भइहाल्छ नि आमा, म पनि छँदैछु नि, बरु लौ यो झोलासम्म
भयो भयो थाकेर आएको हिँड। अनि नानी मामा घरमा को को आएका थिए त? ठुलो मामी।
सबैजना आएको थियो, तपाईँलाई पनि सोधिरहेको थिएँ।
अब हेर बाबु, म मरेपछि यो सारा सम्पत्ति खाने तै होस् क्यारे। यो सम्पत्ति जिम्मा लाउने ठाउँ नभएर मैले बहिनीको नाममा गरिदिएको हुँ के।
हेर्नुहोस् आमा, मलाई त कुनै चित्त दुखाइ छैन। त्यो समयमा तपाईँको ठाउँमा जो भएको भए पनि त्यसै गर्थ्यो। आखिर तपाईँले त्यस्तो गर्नुभयो भने मलाई पिर पनि परेको छैन। अब आज भए पनि भोलि भए पनि आखिर हामीले बहिनीलाई पनि हेर्नै पर्छ क्यारे। ठिकै छ, गल्ती हाम्रो पनि छ, किनभने यत्रो 6-7 महिनासम्म मरेको बाँचेको हामी तपाईँको सम्पर्कमा पनि त आएनौँ नि।
मैले त कोरोना लाए जति मान्छे सबै मर्छन् भन्न ठानेको थिएँ। त्यसैले त तिमीहरू मरिसक्यौ भनेर गोर्खापत्रमा 35 दिने सूचना पनि निकाले हुन्। अब कहीँबाट केही खबर नआएपछि मैले यो कदम चालेको हुँ।
तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो आमा।
नमस्ते सम्धिनीज्यू।
नमस्ते नमस्ते।
अब तपाईँको पापको घडा भरियो, सजाय भोग्न तयार हुनुहोस्।
यो गाउँमा मलाई सजाय दिन त मरेर जन्मिनुपर्छ, बुझ्नुभयो?
मेरी सोझी छोरीलाई ललाइ फकाइ गरेर आफ्नी बुहारी बनाएर छोड्नुभयो होइन?
अरू बेला गरे हुन्न, राति
राति 12 बजे नै गर्नुपर्छ, तिमी एक्लै आउनुपर्छ, तिमीले कोही पनि साथी ल्याउनु पनि हुँदैन।
एक्लै त म आउँदिनँ काका, म दाइलाई लिएर आउँछु।
अनि यसो नगरेदेखि तिम्रो कसरी त्यहाँदेखि त्यो आकाश देवी मैले हटाउनु त?
ठिक भन्यो बुहारी तिमीले। हामीसँग माया ममता नाता सब तोडेर गए कि त्यो जाबीसँग हामी अहिले किन झुक्न पर्यो?
त्यही त, तपाईँहरूको इज्जत माटोमा मिलाएर त्यो काहीँ नभएको भिखारसँग पहिला जाँदा चाहिँ हुने, अहिले चाहिँ यो दुःख पाएँ ऊ दुःख पाएँ भन्दै आउने।
त्यो एक नम्बरको ढोगी हो, त्यसले त कसैको छोरी चेलीबेटीहरूलाई त देखिसक्दैन।